सर्वप्रथम श्री आराध्य देवी राधारानीको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम। श्री राधारानीलाई अनुरोध छ कि आजको 7 दिनसम्म यस व्यास गद्दीमा आसन ग्रहण गरी हजुर सम्पूर्णमा कथा श्रवण गराइदिनुहोस्। श्री सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। उहाँलाई अनुरोध गर्न चाहन्छु कि हामी सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। आमन्त्रित सम्पूर्ण देवी देवताहरूका चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम। स्थानीय देवता, ग्राम देवता, वास्तु देवता, पितृदेवता सम्पूर्णका चरणबिन्दमा कोटि कोटि नमन गर्दै उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध टक्र्याउँदै यस दिव्य सङ्गीतमय कथामा सङ्गीतको माध्यमद्वारा हजुर समक्ष अत्यन्त आनन्दित भजन श्रवण गराउनुहुने सम्पूर्ण गुरुबन्धुहरू, वरण भएर रहनुभएका गुरुहरूमा नमन गर्न चाहन्छु। र यस सामाजिक सञ्जालको माध्यमद्वारा दिव्य कथालाई रसपान गरेर बसिरहनुभएका सम्पूर्ण कथा श्रवण गर्ने भागवत भक्तजन सबैका हृदयमा विराजित युगल सरकार श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि नमन अर्पण गर्दै यस कथास्थलमा उपस्थित भएर कथा श्रवण गर्न पाल्नुभएका सम्पूर्ण भक्तजन सबैका चरणबिन्दमा म राधिका दासी हार्दिक अभिनन्दन अर्पण गर्न चाहन्छु र सम्पूर्णमा प्रेममय हृदयबाट अर्पित गर्दै सबैलाई अभिवादन गर्न चाहन्छु। राधे राधे। भगवान श्री पशुपतिनाथको यो पुण्यभूमि, माता सीता जननीको यो जन्मभूमि, अत्यन्त पावन भूमि, पवित्र देश नेपाल, सम्पूर्ण ऋषिमुनिहरूको देश नेपाल, यति पावन भूमिमा जहाँ दिव्य भगवानको स्वयं वास भएको यो पवित्र धराधाम प्रथम दिवसीय कथा छ। भगवानको कथा त हरि अनन्त, हरि कथा अनन्त, भगवान स्वयं श्री हरि अनन्त हुनुहुन्छ। भगवानको कथा अनन्त भनेर र सुनेर कहिले पनि सकिँदैन। हाम्रो जीवन रित्तिएर जान्छ तर भगवानको कथा कहिले पनि सकिँदैन। तर यो 7 दिनमा सक्ने एक विधि अनुसार हामीले 7 दिनमा सप्ताह, आज श्रीमद् भागवत कथाको सप्ताह रूपी ज्ञान यज्ञलाई हजुर समक्ष लिएर आएका छौँ। घर बसेर नै यो ज्ञान गङ्गा रूपी गङ्गा सागरमा डुब्की लगाउनुहोला। हरिद्वारमा गएर गङ्गा सागरमा डुब्की लगाएको 100 पटकको फल एक पटक यो ज्ञान गङ्गा रूपी गङ्गा सागरमा डुब्की लगाउँदाको फल प्राप्त हुन्छ, स्वयं शास्त्रमा लिखित छ। आउनुहोस्, आजको कथा सुरुवात गर्नु पूर्व हामी भगवानको नाम कीर्तन गुणगान गर्नेछौँ। र नाम कीर्तन गुणगानमा किन गरिन्छ त कथाको नाम, कथा सुरुवात हुनुभन्दा अगाडि नाम कीर्तन भन्दा भगवान नाम कीर्तन कलियुगमा सबैभन्दा सहज माध्यम भगवानलाई प्राप्त गर्न सकिने भनिएको छ। हामी ठुला ठुला यज्ञ होम होमादि गर्न सक्दैनौँ, तर भगवानको नाम चाहिँ जहाँ बसेर जति बेला पनि लिन सक्छौँ र त्यो फल कलियुगमा केवल नाम मात्र लिनाले प्राप्त हुन्छ, जुन फल ठुल्ठुला यज्ञ होम होमादिले प्राप्त हुन्थ्यो सत्ययुग, द्वापरयुग र त्रेतायुगमा, आज कलियुगमा भगवानको नाम कीर्तनले मात्र प्राप्त हुँदैछ भने आउनुहोस् हामी यो नाम कीर्तनको साथसाथमा गुरुवरणको कार्यक्रम पनि रहनेछ। हामी साथसाथमा यो नाम कीर्तनलाई अगाडि बढाउँ। गोविन्द भगवानको, श्री राधा सर्वेश्वर भगवानको जय। राधे राधे गोविन्द गोविन्द राधे, जय राधे
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे,
गोविन्द राधे राधे गोपाल राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
हरि बोल हरि बोल, जय हो। जय राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे,
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे, जय राधे राधे गोविन्द
राधे राधे गोविन्द गोपाल राधे।
जय राधे राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे, जय राधे। राधा सर्वेश्वर भगवान को, बाल मुकुन्द भगवान को। श्रीमद् भागवत महापुराण आज प्रथम दिवसमा छौँ हामी। जहाँ छौँ, जुन अवस्थामा छौँ, भगवानको नाम श्रवण गर्ने, गुणगान गर्ने अनि भगवानकै कथा सत्सङ्ग श्रवण गर्ने अवसर हामीलाई प्राप्त भएको छ। र आज नाम कीर्तनद्वारा हामीले कथाको सुरुवात गरेका छौँ। यो मनलाई, यो हृदयलाई पवित्र गराउने एकमात्र साधन भगवान नाम कीर्तन। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। भगवानले यो बाहिरी तनलाई होइन, हाम्रो भित्र जसको मनमा कपट छल छैन त्यो व्यक्ति भगवानको प्रिय हुन्छ अरे, भगवानले अनन्य प्रेम गर्नुहुन्छ अरे। मोहे कपट छल छिद्र न भावा, जसको मनमा कपट छल छ नि उसले चाहिँ भगवानलाई अलिकति पनि प्राप्त गर्न सक्दैन, थोरै पनि प्राप्त गर्न सक्दैन, भगवान उसबाट भाग्नुहुन्छ अरे। यसर्थ यो मनलाई निर्मल अनि पवित्र बनाउने भगवानको नाम गुणगान यो कलियुगमा कीर्तन नै छ, सबैभन्दा सहज माध्यम। हुन त 9 प्रकारले, 9वटा मार्गले भगवान प्राप्त गर्न सकिन्छ, तर त्यसमा पनि सबैभन्दा सहज माध्यम चाहिँ भगवानको नाम कीर्तन, भगवानको नाम गुणगान नै हो भन्दै हामी कथा श्रवण गर्न गएका छौँ। बडा भाग्यले आज हामीलाई कथा श्रवण गर्ने अवसर प्राप्त भएको छ। भनिन्छ, बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। यो मानव जीवन, यो मानव चोला पाउन पनि हामीले कति लाख जीवन कटाएर बल्ल पाएका छौँ। अनि यो जीवन पाएर पनि जसले चाहिँ भगवानको नाम लिँदैन रे यो जीवनमा, त्यो जीवन चाहिँ व्यर्थ छ रे। फेरि बार बार जन्म लिनुपर्छ, बार बार मर्नुपर्छ भनेको छ। र यो जीवनमा चाहिँ यो अति दुर्लभ मानस तन, यो मानव जीवन भनिन्छ 84 लाख जीवनपछि एकपटक मान्छेको जीवन भएर जन्मिन पाइन्छ रे।
र त्यो जीवनमा पनि हामीले हाम्रो कर्म सुधारेनौँ भने, हामीले गर्ने कार्य सुधारेनौँ, हाम्रो बोली वचन सुधारेनौँ, हाम्रो संस्कार सुधारेनौँ, अनि त्यो मानव जीवन पाएको जीवनलाई पनि सही सदुपयोग गर्न जानेनौँ, अनि भगवानको पनि नाम लिन जानेनौँ जसले यो धराधाममा हामीलाई पठायो। भगवानले कति सुन्दर आफू जस्तै रचना गरेर यो धराधाममा पठाउनु भएको छ। अनि त्यो भगवानकै जस्तो हामीले देह पाएर पनि, यो जीवन पाएर पनि त्यस्तो कर्म गरेनौँ भने बार बार जन्मिनु, बार बार मर्नुपर्ने यो दिन आउन सक्छ। यसर्थ यो कथाले ती सबै कर्महरूलाई शुद्धता प्रदान गर्दछ। कथा श्रवण मात्र होइन, यसलाई जीवनमा पनि उतार्न जरुरी छ। त यहाँ आज हामी कथा श्रवण गर्न गएका छौँ। धेरै भक्तहरूले भन्नुहुन्छ कि कथा त श्रवण गर्छौँ, यो कलियुगमा हामीसँग समय नै छैन। हामीलाई कलियुगमा कथा श्रवण गर्ने समय एकदम कम छ र त्यो कम समयमा कथा त श्रवण गर्ने, तर त्यसको फल चाहिँ हामीलाई के प्राप्त हुन्छ त? त्यसबाट हामीले के प्राप्त गर्न सक्छौँ त? धेरैको प्रश्न यो हुन्छ। र यहाँ श्रीमद् भागवत कथाको तेस्रो अध्यायको 25औं श्लोकमा श्री वेदव्यासजी लेख्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्यः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयत। सधैँ सुन्नु रे, सधैँ सुन्नु रे। के सुन्नु भन्दा श्रीमद् भागवत कथा श्रवण गर्नु रे। अनि किन सुन्नु त भन्दा यो श्रवण मात्र गर्नाले, हजुर जहाँ बसेर श्रवण गरे पनि, जुन अवस्थामा बसेर श्रवण गरे तापनि यसले चाहिँ हजुरको हृदयमा हरिश्चित्तम, हाम्रो हृदयमा भगवान स्वयं श्रीहरि आएर विराजमान भएर बस्नुहुन्छ अरे। अनि भगवान आइसकेपछि हेर्नुहोस् है, भगवान आइसकेपछि भक्ति मैया एकछिन पनि भगवान बिना बस्न सक्नुहुन्न। फेरि भगवान श्री नारायणको पाउ दबाएर को बसेको हुन्छ? श्री लक्ष्मी माता। त भगवान नारायण दौडेर त्यहाँ पुगेपछि लक्ष्मी माता त्यहाँ बस्न सक्नुहुन्छ त एक्लै? त माता स्वयं लक्ष्मी पनि दौडेर त्यहाँ आइपुग्नुहुन्छ। त्यही भएर भगवानको नाम, भगवानको कीर्तन गर्नेलाई कहिले पनि धनको अभाव हुँदैन, धनको अभाव हुँदैन। त्यो कहीँ कहीँबाट जसरी पनि भगवानले पूर्ति गराइदिनुहुन्छ। र यहाँ स्वयं भक्ति माता पनि भगवान श्रीहरि जब दौडेर आइपुग्नुहुन्छ त भक्ति माता एक क्षण पनि त्यहाँ बस्न सक्नुहुन्न र माता स्वयं दौडेर आउनुहुन्छ अरे। यस्तो कथा, जुन कथालाई आज हामी लाइभ श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। हामी घरै बसी बसी हामी यो अवस्थामा बाहिर जान सक्दैनौँ, कोरोनाको कहर छ, तर पनि घरमै बसेर हामीलाई यो कथा श्रवण गर्ने अवसर प्राप्त भएको छ। धन्य हो हजुरहरू, जहाँ आज घरमै बसेर पनि कथाको ज्ञान गङ्गा रूपी गङ्गा सागरमा हामी डुब्की लगाउन पाएका छौँ। र यो कथालाई अधिकस्य अधिकम फलम, जति धेरै श्रवण गर्यो त्यति धेरै यसले फल प्रदान गर्ने हुन्छ। र आउनुहोस् अब कथाको अर्थ पहिले हामी बुझौँ। यो कथाको अर्थ श्रवण गरिसकेपछि मात्र हामीलाई यसप्रति प्रेम आउँछ अरे। जसरी विवाह हुनुभन्दा अगाडि श्रीमान श्रीमती जो पति पत्नी छन् उनीहरूले एक अर्कालाई जानेका हुँदैनन्, तर जानिसकेपछि फेरि एक अर्का बिना बाँच्नै नसक्ने जस्ता हुन्छन् नि। सोही प्रकार भागवत पनि जबसम्म हामी यसलाई बुझ्दैनौँ, जान्दैनौँ, यसप्रति प्रेमै आउँदैन। तर जब यसलाई बुझिन्छ, जब यसलाई जानिन्छ नि, त्यसपछि यसप्रतिको प्रेम अथाह हुन्छ। त्यो ज्ञान गङ्गा जसरी पानी बग्दै आउँछ त्यही प्रकारले प्रेम पनि बग्दछ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ रामायणमा, जाने बिनु नै होय परतीति, बिनु परतीति होय नै प्रीति, प्रीति बिना नहीं भगत दृढाई, जिमी खगपति जलके चिकनाई। यानि कि जुन पनि चिजलाई पहिले हामी त्यसलाई जान्यौँ बुझ्यौँ भने त्यसप्रतिको प्रेम अनन्य बढेर जान्छ। त आउनुहोस् यो भागवतको पनि अर्थ पहिले हामी श्रवण गरौँ अनि मात्र हामी कथा श्रवण गर्न जाउँ। किनभने यसको अर्थ नै हामीलाई थाहा भएन भने फेरि हामी कथा श्रवण गर्नुको त्यसप्रति प्रेमै भावै आउँदैन। भागवतमा चार अक्षर छन्, चार अक्षर छन्, भा ग व त। त यो भागवतको चार अक्षरको अर्थ के छ भने भ, जसले भागवत कथा श्रवण गर्छ उसलाई भक्ति प्राप्त हुन्छ, स्वयं भक्ति माता। किनभने स्वयं साक्षात भगवान कृष्णले जुन दिन यो धराधाम छोडेर जानुभयो द्वापर युगको अन्त्यमा, त्यो समयमा नै त्यही क्षण तत्क्षण भगवानले आफ्नो दिव्य ज्योतिर्मय रूपलाई श्रीमद् भागवत कथामा विसर्जन गरेर भन्नुभयो कि आजदेखि उपरान्त यदि मेरो दर्शन गर्ने इच्छा छ, यदि मलाई जान्ने इच्छा छ भने श्रीमद् भागवत कथा श्रवण गर्नु। श्रीमद् भागवत कथा जसको घरमा पुस्तक मात्र छ भने पनि त्यो घर घर होइन, त्यो घर तीर्थस्थल हो। भगवान स्वयं विराजमान हुनुहुन्छ त्यो घरमा। भगवानले यो धराधाम छोडेर जाने बेलामा भक्तको निमित्त भन्नुभयो कि म कहीँ गएको छुइनँ, म यहीँ छु। जहिलेसम्म श्रीमद् भागवत कथा यो धराधाममा रहन्छ तबसम्म म यो धरतीमा यहीँ छु। यसर्थ आज उपरान्त मैले मेरो आफ्नो ज्योतिर्मय शक्तिलाई यस दिव्य श्रीमद् भागवत कथामा अर्पित गरेर गएको छु भन्नुभएको छ। यसर्थ स्वयं भागवत भगवान भगवान श्री कृष्णको स्वरूप हुनुहुन्छ, स्वयं भगवानको रूपमा हुनुहुन्छ। यसर्थ यस श्रीमद् भागवत कथाको सकिन्छ भने एक अध्याय दिनहुँ पाठ गर्नु, त्यो पनि सकिँदैन भने 10 श्लोक पाठ गर्नु, त्यो पनि सकिँदैन भने एक श्लोक पाठ गर्नु, त्यो पनि सकिँदैन भने एक चौथा यानि कि एक श्लोकको पनि 4 भाग लगाउँदा कति हुन्छ त्यति पाठ गर्नु, त्यो पनि सकिँदैन भने नित्य एकपटक दर्शन गर्नु भनेको छ। त्यति गर्दा मात्र पनि पुग्छ भनेको छ। भगवानको यो विग्रह श्रीमद् भागवत कथा त आज यो स्वयं कथाको सुरुवात हुन गएको छ। हजुर घरमै बसेर यो ज्ञान गंगा रूपी गंगा सागरमा स्नान गर्दै हुनुहुन्छ, डुब्की लगाउँदै हुनुहुन्छ। कसैले आफ्नो पितृको नाममा संकल्प गर्नुभएको छ, कसैले आफ्ना म 7 दिनको कर्ता बन्छु भन्नुभएको छ। सम्पूर्णमा जो जो हुनुहुन्छ सबैका पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै अघि कथामा अगाडि हामी बढ्दैछौँ। भागवतको अर्थ भबाट भक्ति प्राप्त हुन्छ अनि गबाट गुरुर यानि कि हामी भित्रको घमण्ड नष्ट भएर जान्छ। यो जीवन के रहेछ र? हामी कति दिनलाई यो धरतीमा आएका छौँ? एकपटक कल्पना गरौँ त, हामीलाई भगवानले दिनुभएको उमेर समूह भनेको 100 वर्ष। अब यो कलियुगमा 100 वर्ष बाँच्न कठिन छ, 100 वर्ष हामी बाँच्दैनौँ। अब त्यो 100 वर्षमा अब 70 वर्ष, 80 वर्ष, 60 वर्षको जुन उमेर छ, त्यो 70 वर्षको उमेरमा 35 वर्ष हामी सुतेर बिताउँछौँ, रातभरि सुत्नु पर्यो। 35 वर्ष सुतेर बित्यो, अब रह्यो कति? 35 वर्ष। त्यो 35 वर्षमा 10 वर्ष हाम्रो बालपनमा बितिसकेको छ, जान्दै नजानिकन। अब रह्यो 25 वर्ष। अब त्यो 25 वर्षमा 10 वर्ष वृद्ध अवस्थामा पुग्छ, जति बेला हामी केही गर्नै सक्दैनौँ। अब रह्यो 15 वर्ष। त्यो 15 वर्षमा हामीलाई कमाउनु पनि छ, घरजम गर्नु पनि छ, हामीलाई छोराछोरी जन्माउनु पनि छ, गृहस्थ सम्हाल्नु पनि छ, अनि त्यसमा पनि भगवानको पनि नाम लिनु छ। कति थोरै समय छ हेर्नु त। अझ त्यसमा पनि हामीलाई कुनै ग्यारेन्टी छैन कि हाम्रो आयु कति छ। भरे नै हामी जान पनि सक्छौँ, भोलि नै जान पनि सक्छौँ। यो कसैको पनि जीवनको ग्यारेन्टी छैन। तर त्यति सर्ट पिरियडमा पनि यति छोटो समय अवधि हामी लिएर यो धराधाममा आएका छौँ। हामी आजभन्दा 100 वर्ष अगाडि कहाँ थियौँ होला थाहा छैन हामी कसैलाई पनि, र आजको 100 वर्ष पछाडि हामी कहाँ हुन्छौँ त्यो पनि थाहा छैन। र यति छोटो समयमा पनि हामी कति धेरै घमण्ड, कति धेरै ईर्ष्या, कति धेरै द्वेष, अनि एक अर्काप्रति कति धेरै नकारात्मक भावना। र यो समय यो कथा श्रवण गरेपछि त्यो गुरुर जुन छ नि घमण्ड, त्यो चाहिँ टुटेर जान्छ। यो कति छोटो समय छ, यो समयलाई हामीले कसरी सदुपयोग गर्नुपर्ने त्यो भावनाको जागृत हुन्छ र गुरुर त्यो घमण्ड नष्ट भएर जान्छ। र यहाँ व यस पश्चात आउँदछ व, भाग व। जब हाम्रो घमण्ड नष्ट हुन्छ तब हाम्रो वाणी शुद्ध भएर जान्छ, वबाट वाणी शुद्ध भएर जान्छ र अन्त्यमा त जीवन तरेर जान्छ, मुक्ति प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ। अनि कोही कोही सन्त भन्नुहुन्छ होइन होइन, भागवतमा त कहाँ 4 अक्षर छन् र, भागवतमा त 5 अक्षर छन्, भ अ ग व त मिलेर भागवत बनेको छ भन्नुहुन्छ कोही कोही सन्त महात्माहरू। त यसमा पनि सन्त महात्माले आफ्नै किसिमको अर्थ बताउनु भएको छ। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु अनि तबाट तोय यानि कि जल। यो पञ्चतत्वले बनेको जुन हाम्रो शरीर छ, यो शरीरलाई मोक्ष प्रदान गर्ने एकमात्र साधन भनेकै श्रीमद् भागवत कथा। त्यस्तो दिव्य कथा आज हामी श्रवण गर्न गइरहेका छौँ र यो कथाले बताउने सार भनेकै नाम कीर्तन हो। भगवानलाई यो दिव्य कथा श्रवण गरौँ, 7 दिन श्रवण गरौँ, 7 लाख वर्ष नै श्रवण गरे पनि अन्तिममा एउटै मात्र सारांश यसले दिन्छ, भगवानको नाम निरन्तर लिनु, कहिले पनि नछोड्नु। यसको सारांश नै यही छ। र आउनुस् यो कथा हामी अब अगाडि बढाउँदैछौँ। हरि कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घर आउँछौ कृष्ण बाटो देखाइदेऊ न, कृष्ण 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 बसाइदेऊ न, तिम्रो घर आउँछौ कृष्ण बाटो देखाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घर आउँछौ कृष्ण बाटो देखाइदेऊ न।
बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ न।
हरि बोल, मिठो मिठो तालीको साथमा जय हो। हरि कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाम आउँछौ कृष्ण बाटो देखाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ न।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै धाम आउँछौ हामी बाटो देखाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ न।
हरि तिम्रो धाम आउँछौ कृष्ण बाटो देखाइदेऊ न।
हरि तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ न।
त भगवानको नाम निरन्तर निरन्तर भगवानको नाम उच्चारण गर्नु र भागवतको पूरा भागवत श्रवणको फल पनि हजुरले जब भगवानको नाम निरन्तर लिनुहुन्छ त्यही हो भागवत भगवानको फल पनि। त आउनुहोस्, भागवतको अर्थ त हामीले श्रवण गर्यौँ, योभन्दा अगाडि छ कथा। कथा दुई प्रकारको हुन्छ, एउटा दुःखलाई निम्त्याउने र अर्को दुःखलाई विनाश गर्ने कथा। र यो श्रीमद् भागवत कथा दुःखलाई विनाश गर्ने कथा छ। त आउनुहोस्, अब दिव्य कथाको प्रथम श्लोकबाट हामी श्रवण गर्दैछौँ। प्रथम श्लोकलाई भगवान श्रीकृष्णलाई स्मरण गर्दै सबैले श्रवण गर्नुहोला। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, भगवानको रूप कस्तो छ अरे? हामीले भगवानलाई देखेका छौँ त? कसैले कृष्णको रूपमा भगवानलाई घरमा राख्नु भएको छ, कसैले रामको रूपमा, कसैले शङ्करजीको रूपमा, कसैले नारायणको रूपमा, कसैले माताको रूपमा, आफ्नै रूपमा आफूले जस्तो कल्पना गर्छौँ अथवा जुन भगवानप्रति हामीलाई प्रेम आउँछ उनैको रूपमा हामीले घरमा विराजित गराएका छौँ। तर यहाँ शास्त्रले चाहिँ भगवानको रूप कस्तो छ भन्छ त भन्दा सच्चिदानन्द रूपाय, भगवानको रूप सत्य छ अरे, भगवानको रूप सत्य छ अरे, सच्चिदानन्द रूपाय, भगवान सत्य, चित्त र आनन्द स्वरूप हुनुहुन्छ अरे। भगवानको रूप, भगवान सत्य हुनुहुन्छ, हामी सबै मिथ्या छौँ। हिजो अस्ति हामी बालक थियौँ, बच्चा थियौँ, आज यो उमेर भएको छ, भोलि वृद्ध अवस्था हुनुपर्छ। हामी एक रसमा बग्नै सक्दैनौँ। हाम्रो मन एकैछिनमा भन्छ कि आज बजार जानु पर्यो, काम गर्नु पर्यो भन्छ, एकैछिनमा मन परिवर्तन भयो, होइन आज अल्छी लाग्यो आज जान्न भनिदिन्छ, भोलि जाउँला भन्छ। त्यो मन यति धेरै चञ्चल छ कि एक स्थिरता भएर रहँदैन। तर भगवानको चित्त भगवानको बसमा छ, हामी चित्तको बसमा छौँ। अनि जुन सत्यरूपी भगवान हुनुहुन्छ, भगवान सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बाँचुन्जेल कसैले भन्दैनन् कि। जब मान्छे मर्छ नि, अनि मरिसकेपछि चाहिँ त्यो लास उठाएर लिएर जाँदै गर्दा के भन्नुहुन्छ, राम नाम सत्य हो। त्यो मान्छे मरिसकेपछि चाहिँ राम नाम सत्य हो भन्दा बाँचुन्जेल चाहिँ भगवान नाम सत्य हो भन्ने कुरा चाहिँ ज्ञान हुन जरुरी छ। अनि कतिपय अवस्थामा हामी के भन्छौँ, मान्छेको जब मृत्यु हुन्छ नि, मृत्यु भएपछि भन्छौँ त्यो फलानुको आत्माले शान्ति पाओस् भन्छौँ, तर शान्ति बाँचुन्जेल यो आत्मालाई चाहिन्छ। हाम्रो आत्मा नै शान्ति छैन। कति धेरै पीडा, कति धेरै सोच, कति धेरै प्रकारका चिन्ता हामी त्यसलाई लिएर बसेका छौँ। त बाँचुन्जेल चाहिँ यहाँ हामीले बुझ्न जरुरी छ, भगवान नाम सत्य, भगवान नाम भगवान सत्य हुनुहुन्छ र जो एक रसमा रहनुहुन्छ, ब्रह्म सत्यम जगत मिथ्या, यो जगत मिथ्या छ। हेर्नुहोस्, हाम्रो पनि एउटा आयु छ, एउटा वृक्षको पनि एउटा आयु हुन्छ, यो पृथ्वीको पनि एउटा आयु छ, सूर्यको पनि एउटा आयु छ, चन्द्रमाको पनि आयु छ, हरेक चिजको आयु छ, एउटै चिजको आयु छैन जो भगवान हुनुहुन्छ, स्वयं भगवान, जसले यो संसार रूपी स्थानलाई, यो अन्तरिक्षलाई, यो पृथ्वीलाई, यो बोट वृक्षलाई सबैलाई बनाउनु भयो, सबैको रचना गर्नुभयो, आफै बनाउनुहुन्छ, आफैमा फेरि लीन गराउनुहुन्छ प्रभु। हरेक चिजको एक एक समय दिनुभएको छ, आयु दिनुभएको छ प्रभुले। र यो धराधाम जो आएको छ उसले त जानै पर्छ। जो आए है उसे जाना है। राजा रंक फकीर, चाहे त्यो राजा किन नहोस्, चाहे जोगी किन नहोस्, यो धरतीबाट जानै पर्छ। चाहे धेरै धनी किन नहोस्, चाहे थोरै उसँग एकै रुपियाँ पैसा किन नहोस्, चाहे त्यो कमिलाको स्वरूपमा किन नआओस्, चाहे त्यो मानवको स्वरूपमा किन नआओस्, चाहे वृक्षको स्वरूपमा किन नआओस्, चाहे जीव जन्तुको स्वरूपमा किन नआओस्, यो धरतीमा जो आएको छ एक दिन त जानै पर्छ, लीन हुनै पर्छ। र कस्तो अचम्मको चिज छ भने यो शरीरभित्र पनि त्यही आत्मा छ, अनि एउटा सानो कमिलाभित्र पनि त्यो आत्मा छ। त्यो आत्मा कति सानो छ होला त, एकपटक कल्पना गरौँ त, त्यही एउटा सानो चिजले हामीलाई चलाएको छ। र यो हामीलाई चलाउने जुन तत्त्व छ त्यो एउटा सानो कमिलालाई चलाउने पनि त्यही एउटा सानो तत्त्व छ। त्यो अचम्मको चिज एक सेकेन्डमा जब उडेर जान्छ तब त यो शरीर एकछिन अगाडि हामीलाई चिसो तातो थाहा हुने शरीरले पनि आगो लगाउँदा पनि थाहा पाउँदैन। कस्तो हुन्छ त त्यो के चिजले, जो चिज हामी भित्र बसेर हामीलाई चलाइरहेको छ, त्यही त हो नि परमात्मा, त्यही त हो नि आत्मा जो भगवानको अंश हो, त्यही चिजले हामीलाई चलाइरहेको छ। तर त्यो चिज हामीले बुझ्नै सकेका छैनौँ, हामी भित्रै छ, त्यसको दर्शन पाउनै सकेका छैनौँ। र यहाँ आज त्यही चिजको ज्ञान गराउने दिव्य श्रीमद् भागवत कथा हामी श्रवण गर्न जाँदैछौँ। त आउनुहोस्, एउटा दिव्य सुन्दर भजनबाट हामी आनन्द लिउँ। यो सुन्दर भजनमा आनन्द लिँदै कथालाई अगाडि लिएर जानेछौँ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ, के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ,
के लिएर आयौँ हामीले, के नै पो लिएर जानेछौँ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानेछौँ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ,
काँडा मानव जीवन माटोमा मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमा मिल्नु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ,
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
हरिबोल, जय हो।
मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
हरि बोल। तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
तेरो र मेरो नगरौँ भेदभाव।
प्राणी जगतका सबै एकै हुन् ईश्वरकै सन्तान। प्राणी जगतका सबै एकै हुन् ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको देह माटोमै मिल्नु छ।
हरि बोल। संसारमा डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन। संसारमा डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन। संसारमा डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन।
संसारमा डुल्यौँ भुल्यौँ दम्भ नै छुटेन।
मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै छुटेन।
मन थियो
चङ्गा अहिले भो भङ्ग आशा नै छुटेन। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको देह माटोमै मिल्नु छ।
प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा।
प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा।
प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा।
प्रभुको नाम जपौँ है सधैँ दिन र रातैमा।
नामकै जपले पुग्नेछौँ हामी ईश्वरकै साथमा। जपले पुग्नेछौँ हामी
ईश्वरकै साथमा।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
गोविन्द भगवानको, श्रीमद् भागवत महापुराणको। त भगवान सत्य हुनुहुन्छ। हामी यो धराधाममा केही समयका पाहुना भएर आएका छौँ। प्रभुले पठाउनु भएको छ केही समय केही कर्म, जुन कर्म चाहिँ हामीले केही दिएर जान सकौँ यो समाजलाई, यो धरतीलाई, अरू कसैको निमित्त केही गरेर जान सकौँ। यो मानव चोला पाएर आएका छौँ, फेरि अर्को जन्म मानव होला कि नहोला, अथवा मेरो मृत्यु भएपछि म कहाँ पुग्छु होला, फेरि म जन्म लिएर यही स्वरूप, यही अनुहार, यही बोली, यही शरीर भएर म यो धरतीमा फेरि आउँछु त? हामीलाई केही पनि थाहा छैन। त जति पाएका छौँ यो अमूल्य मणितुल्य जीवन, त्यो जीवनलाई चाहिँ सही सदुपयोग गरौँ। हामी धेरै व्यक्तिहरू दुखी हुने कारण चाहिँ के छ भने हामी आफ्नो तुलना अरूसँग गर्छौँ। फलानुको त यस्तो राम्रो छ, हाम्रो चाहिँ यस्तो छ, उसले चाहिँ यस्तो राम्रो लगाएर हिँडेको, मैले चाहिँ लाउन पाएको छैन, उसले यति खाएर यस्तो राम्रो राम्रो खाना खान पाएको छ, मैले त्यो पाएको छैन। तर हामी आफूभन्दा माथि होइन, आफूभन्दा तललाई हेर्ने गरौँ। आफ्नो तुलना एक त म भन्छु कि यो विश्वभरिमा हजुरकै जस्तो मुख भएको, हजुरकै जस्तो शरीर भएको, हजुर जस्तै सेम अर्को अलग व्यक्ति कोही पनि छैन। हजुर एक्लो हुनुहुन्छ, तर त्यो हजुरको अमूल्य मणि रूपी भगवानले दिनुभएको यो गिफ्ट हो नि, जुन यो उपहार, यो उपहारको प्याकेजै खोल्दैनौँ क्या हामी, यत्तिकै जीवन गुज्रेर जान्छ। हामीभित्र कति धेरै क्षमता छ, कति धेरै गुण छ, तर हामी के गर्छौँ भने अरूको पछि लाग्छौँ। एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँले 10 जना आफ्ना स्टाफहरूलाई, आफ्ना काम गर्ने जो हुनुहुन्छ कर्मचारी, उहाँहरूलाई 10वटा बलुन दिनुभएछ, जुन हावाले फुकेर फुकेर जुन राखिन्छ त्यो बलुन दिनुभएछ, सजाउने बलुन। र त्यो दिइसकेपछि भन्नुभएछ, अनि एक एकवटा पिन दिनुभएछ उहाँलाई, एक एकवटा पिन दिएर भन्नुभएछ कि ल अब हामी एकै अफिसका जुन हामी स्टाफ छौँ, एकै अफिसका जुन हामी कर्मचारी हौँ, हामी कर्म गरिरहेका छौँ, काम गरिरहेका छौँ, अब हामी यसरी जाउँ ताकि हामी कसैको पनि हार नहोस्, या त हामी जित्ने प्रयास गरौँ। हामी कसरी जित्न सक्छौँ त, ल हामी जितौँ अब भनेर एक एकवटा बलुन र एक एकवटा पिन दिनुभएको थियो। अब जित्न कसलाई इच्छा हुँदैन, हार कसैलाई स्वीकार छैन। त जित्नु पर्ने भएपछि के गरे त भन्दा एकले अर्कोको बलुन पिनले फुटाउन थाले साथीहरू मिलेर। एकले अर्कोको बलुनमा पिन लगाएर फुटाउने, अर्कोले अर्को फुटाउने, अर्कोले अर्को फुटाउने गर्दा गर्दै सबैको बलुन सबै फुट्यो। तब ती जो हेड, जो बोस हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि मैले मेरो भनाइ हजुरहरूले बुझ्नै सक्नुभयो। मैले भनेको थिएँ हामी सबै जितेर जान सकौँ, हजुरले के गर्नुभयो, एक अर्काको खुट्टा तान्न पछि पर्नुभयो। हामीले त्यो एक अर्काको कसैको पनि बलुन नफुटाउँ, हामी सबै जितौँ है भनेको भए कसैको पनि हार हुँदैन थियो, सबैको जित हुन्थ्यो। तर त्यहाँ हाम्रो सोच के आयो त भन्दा सबैभन्दा पहिले नकारात्मक सोच आयो। म त जित्छु जित्छु, अर्कोको चाहिँ पहिले फुटाएर जित्छु, अर्कोलाई तल खसाएर मात्र जित्छु, त्यो भावना हामीमा आयो। तर त्यो भावना हुनु जरुरी छैन। त्यो भावना होइन, को पनि अगाडि बढोस्, जितोस्, तर म पनि अगाडि जान सकौँ, हामी सबै मिलेर जान सकौँ भन्ने भावना चाहिँ हुनुपर्छ। तर त्यसलाई चाहिँ पहिले तल झार्छु अनि म चाहिँ अगाडि जान्छु, अथवा त्यसलाई प्रयोग गरेर म अगाडि पुग्छु भन्ने भावना चाहिँ गलत हो। र यहाँ आज हामीलाई यो दिव्य अवसर प्राप्त भएको छ, यस्तै यस्तै ज्ञानका रस भरिएको यो दिव्य कथा जो हाम्रो वास्तविक जीवनसँग मेल खान पुग्छ। वास्तवमा अहिले कलियुगमा हामीले जुन कर्म भोग्दैछौँ, जुन कार्य भोगिरहेका छौँ, यो आजभन्दा हजारौं वर्ष पूर्व श्रीमद् भागवतको द्वादश स्कन्धमा कलियुगको रचना जुन गरिएको छ, यो भागवत कुनै साधारण पुस्तक होइन। यहाँभित्र विज्ञान छ, भूगोल छ, साहित्य छ, संगीत छ, अनेकौं ज्ञान भरिएको छ। यो एक जति डाक्टरले उपचार एक विद्या एउटा एक पेसेन्टलाई जति गर्न सक्नुहुन्छ अस्पतालमा, यो ज्ञान रूपी गंगा सागरले हामीलाई त्यति नै यो जीवन रूपी भवसागर रूपी स्थानबाट जति हामी ग्रसित भएका छौँ त्यसबाट पार लगाउन, त्यसबाट बाहिर निस्किनलाई हामीलाई सहायता गर्छ यस भागवत कथाले। त यस दिव्य कथा जुन आनन्द प्रदान गर्ने कथा छ, सत्य चित्त स्वरूप भगवान अनि आनन्द स्वरूप पनि भगवान हुनुहुन्छ भनेर वर्णन भइरहेको थियो। भगवानको जब जन्म भयो तब त्यति बेला नन्द घर आनन्द भयो। भगवानलाई आनन्द रूपले शब्दले वर्णन गरिएको छ। आनन्दको परिभाषा हजुरले नेपाली व्याकरण पक्कै पढ्नुभयो होला, सुन्नुभयो होला। यो आनन्द भन्ने यस्तो शब्द हो जुन आफैमा परिपूर्ण शब्द छ, यसको विपरीतार्थक शब्दै छैन। यो शब्द जुन आनन्द एकपटक आइसकेपछि फेरि फर्केर जाँदैन, त्यो आनन्द प्राप्त हुने भनेको भगवानको नाम, भगवानको गुणगानमा। प्रभु स्वयं आनन्द स्वरूप हुनुहुन्छ। यसर्थ त भगवानलाई भगवानको नामले पुकारेको छैन। नन्द घर आनन्द भयो, आज नन्द घरमा आनन्द भयो, जय कन्हैयालाल की। त्यही भएर भगवानलाई आनन्दको रूपमा पुकारिएको छ। भगवान स्वयं आनन्दको रूपमा हुनुहुन्छ। त योभन्दा अगाडि छ विश्वोत्पत्त्यादिहेतवे, जो सारा विश्वको उत्पत्तिकर्ता, पालनकर्ता, संहारकर्ता हुनुहुन्छ प्रभु। तापत्रय विनाशाय, तीन प्रकारको तापहरू छन्, दैहिक, दैविक र भौतिक। यी तीन प्रकारका तापलाई मेटाउन सक्ने भगवान श्री कृष्णाय वयम नमः। श्री भनेको राधा रानी, भगवान कृष्ण एकछिन पनि राधा रानी बिना बस्नै सक्नुहुन्न। र राधा नै कृष्ण अनि कृष्ण नै राधा। भगवानले एक आत्मा दुई शरीर भएर यो धराधाममा पाल्नुभयो राधा र कृष्णको रूपमा। भगवान राधा नै कृष्ण अनि कृष्ण नै राधा। त्यही भएर कृष्णको नाममा कहीँ श्रीमद् भागवतमा राधा रानीको एक ठाउँ पनि नाम छैन, एक स्थानमा पनि नाम छैन। एक ठाउँ छ, त्यो पनि किशोरीजी भनेर पुकारेको छ। वृन्दावनमा राधा रानीलाई किशोरीजी भनेर पुकारिन्छ। त यहाँ पनि वेदव्यासजीले रचित गर्नुभएको यो 18,000 श्लोक भएको दिव्य श्रीमद् भागवत कथा, जहाँ एक स्थानमा मात्र राधारानीको नाम छ, त्यो पनि किशोरीजी भनेको छ, त्यो पनि छँदै छैन भन्दा हुन्छ। किनभने भगवान कृष्ण नै राधा अनि राधा नै कृष्ण हुनुहुन्छ। र तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः, यस्तो प्रभुलाई श्री राधा कृष्णलाई वयम भनेको हामी सबै मिलेर नमन गर्दछौँ भनेर प्रथम श्लोकबाट हामीले श्रीमद् भागवत कथालाई सुरुवात गर्यौँ। दोस्रोमा यहाँ श्री सुखदेवजी स्वामीजीको वर्णन गरिएको छ, प्रणाम गरिएको छ। यम प्रव्रजन्त मनुपेत मनुपेत कृत्यम मपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो अभिनेन्दुस्तम सर्वभूत हृदयम मुनिमानतस्मि। सुतजी महाराज यहाँ सुखदेवजी स्वामीलाई प्रणाम गरिएको छ दोस्रो श्लोकमा, जहाँ स्वयं भर्खर भगवान सुखदेव जन्म लिन साथ जन्म हुने बित्तिकै वन प्रस्थान गर्नुभएको छ। जब सुखदेवजी स्वामी वन प्रस्थान गर्न भनेर लाग्नुभयो तब उहाँका पिता श्री वेदव्यासजी महाराज विरहले कातर भएर, हे पुत्र, हे पुत्र, भर्खर त जन्म लिँदैछौ, तिमी वन प्रस्थान गर्न लाग्यौ, अहिले भर्खर जन्म लिएको तिमी त वनतर्फ जान लाग्यौ त, हे मेरा पुत्र एक पटक त फर्केर हेरिदेऊ, तिम्रो पिताजी यसरी विरहले कातर भएर तिमीलाई पुकार्दैछ भन्दा एक पटक पनि फर्केर नहेरिकन श्री सुखदेवजी स्वामी महाराज जो स्वयं साक्षात नारायणको स्वरूप हुनुहुन्छ वनतर्फ प्रस्थान गर्नुहुन्छ। तब वनमा भएका वृक्षहरूले वेदव्यासजी महाराजलाई भन्न थाले कि हे वेदव्यास, तिम्रा जो सुपुत्र यी सुखदेवजी छन् यिनी साधारण पुरुष होइनन्, यिनी स्वयं भगवानले यस धराधाममा पठाउनु भएका सम्पूर्ण जनमानसको उद्धारको लागि, कल्याणको लागि पठाएका महापुरुष हुन्। यी त तिम्रा लागि भनेर आएका होइनन्, यी त संसारको कल्याण गर्नका निमित्त आएका छन्। यसर्थ यिनी वन प्रस्थान गर्दैछन्, यिनलाई छोडिदेऊ। तब वेदव्यासजी महाराज भगवानलाई स्मरण गर्दै फर्केर आउनुहुन्छ र सुखदेवजी स्वामी वन प्रस्थान गर्नुहुन्छ भने तेस्रो श्लोकमा यस कथा कहाँ हुँदैछ भनेर स्थानको वर्णन गरिएको छ। नैमिषे सुतमासीन मभिवाद्य महामतिम कथामृत रसास्वाद कुशलः शौनको ब्रवीत। यस कथा नैमिषारण्यको पुण्य भूमिमा भइरहेको छ अरे। हजुरहरू जो नैमिषारण्य जानुभएको छ हजुरहरूलाई थाहा छ होला, त्यहाँ एउटा विशाल वनको बीचमा एउटा जहाँ चाहिँ भगवान श्री नारायणको चक्र गएर विसर्जन भएको स्थान। जब 88,000 ऋषिहरूले भने कि हामीलाई श्रीमद् भागवत कथा श्रवण गर्ने इच्छा छ, हे प्रभु हामी कहाँ बसेर कथा श्रवण गरौँ? अब एकै पटक 88,000 ऋषिहरू कथा श्रवण गर्ने, त्यसमा पनि शौनक ऋषि अग्रस्थानमा हुनुहुन्छ। तब भगवान श्री नारायणले भन्नुभयो, मेरो यो सुदर्शन चक्र जहाँ गएर विराजित हुन्छ त्यही स्थानमा बसेर कथा श्रवण गर्नु। तब त्यो सुदर्शन चक्र नैमिष एकै क्षणमा घुम्दै घुम्दै गएर नैमिषारण्य क्षेत्रमा गएर विराजित भए पश्चात 88,000 ऋषिहरू नैमिषारण्य क्षेत्रमा बसेर अनि त्यसको अग्रस्थानमा शौनकजी बस्नुभयो, जो स्वयं आफै अति ज्ञानी महापुरुष हुनुहुन्छ। बसेर कथा श्रवण गर्न त बस्नुभयो, तर कथा वाचन गर्ने कसले त? फेरि कथा वाचन गर्ने पनि त आउनु पर्यो। अब 88,000 ऋषि बसेका छन् कथा श्रवण गर्नलाई, आज कथा वाचन गर्ने कोही छैन। तब त्यति बेलै श्री सुतजी महाराजको आगमन हुन्छ र सुतजी महाराज भर्खर कलिलो उमेरको हुनुहुन्छ, भर्खर 16 वर्ष मात्र पुग्दै हुनुहुन्छ। यस्ता सुतजी महाराजको आगमन भयो। अब सुतजी महाराजलाई 88,000 ऋषिहरूमा अग्रस्थानमा बस्नुभएको शौनक ऋषिले प्रणाम गरेर भन्नुभयो, प्रभु धन्य हुनुहुन्छ, हामीलाई दिव्य श्रीमद् भागवत रूपी ज्ञान गंगा, जो हाम्रो जीवन रूपी यो हामीले जीवन पाएका छौँ, यसलाई मोक्ष प्रदान गराउने ज्ञान गंगा हामीलाई श्रवण गराइदिनुहोस्। हामीलाई कथा श्रवण गर्ने इच्छा छ, हामीलाई कथा श्रवण गराइदिनुहोस् भने पश्चात तब सुतजी महाराज भन्नुहुन्छ, हजुर स्वयं 1000, 2000, 10,000 वर्षका व्यक्तिहरू विराजित हुनुहुन्छ, आफै स्वयं महापुरुष हुनुहुन्छ, विद्वान हुनुहुन्छ, म यति सानो बालकले कसरी कथा श्रवण गराउन सकौँला भन्दा यहाँ शौनकादिक ऋषिहरू भन्नुहुन्छ, धनवृद्धा बलवृद्धा आयु वृद्धा तथैव च ते सर्वे अपि ज्ञान वृद्धाश्चैव किंकिरा शिष्य किंकिरा। जो धनमा धनवान छ, धनवृद्धा बलवृद्धा, जो बलमा बलशाली छ, आयु वृद्धा तथैव च, जो उमेरमा पनि धेरै वृद्ध छ त्यो पनि तलै हुन्छ अरे। के को अगाडि भन्दा ज्ञानको अगाडि। त हजुरमा त यति धेरै ज्ञान भरिएको छ, हे सुतजी महाराज, हजुरले हामीलाई त्यो कथा रूपी ज्ञान गंगा सागर अमृत पान गराइदिनुहोस्, हामी पिउन चाहन्छौँ भन्नुहुन्छ, त्यो रस पान गर्न चाहन्छौँ। तब जब ती साना बालक आज सुतजी महाराज समक्ष शौनकादिक ऋषिहरू बिन्ती बिसाउनु भयो, तब सुतजी महाराज समक्ष शौनक ऋषि भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। हे सुतजी महाराज, हजुरमा कोटि सूर्यको बराबर, एउटा सूर्यको तेज कति हुन्छ, त्यसमा पनि कोटि भनेको करोड सूर्यको बराबर ज्ञान भरिएको छ अरे। र यो बाहिरीको अन्धकारलाई त हामी दिउँसो सूर्यको प्रकाशले उज्यालोले हामी मेटाउन सक्छौँ, रातमा बिजुली उपकरणले मेटाउन सक्छौँ, तर भित्री रूपी अन्धकारलाई केले मेटाउन सकेला त? र त्यो भित्रको अन्धकारलाई मेटाउन सक्ने क्षमता हे सुतजी महाराज हजुरमा छ। कोटि सूर्य समप्रभ, कोटि सूर्यको जति ज्ञान हजुरमा भरिएको छ भने थोरै थोरै ज्ञान हामीलाई पनि पान गराइदिनुहोस्। त्यो थोरै ज्ञान हामी पनि पान गरौँ, हामी पनि पिउँ, हाम्रो पनि भित्र हृदय उज्यालो हुन पुगोस्। त्यो भित्र उज्यालो बनाउन सक्ने क्षमता हजुरमा छ। हे सुतजी महाराज, हामीलाई ज्ञान प्रदान गरिदिनुहोस् भने पश्चात हाम्रो तब आज सूतजी महाराज भन्नुहुन्छ, हरि अनन्त हरि कथा अनन्ता, धेरै छन् कथा, तर त्यसमा पनि काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरण भासितम। म आज हजुरहरूलाई काल रूपी व्यालबाट, जो हामी जन्मिँदै मर्दै जन्मिँदै मर्दै कति लाखपल्ट जन्मेर मरिसक्यौँ होला, त्योबाट छुटकारा दिलाउने एउटा कथा सुनाउँछु, जसको नाम हो श्रीमद् भागवतम शास्त्रम कलौ किरण भासितम। यो कलियुगमा एउटै साधन छ, त्यो भनेको श्रीमद् भागवत। र यो श्रीमद् भागवत कथालाई चाहिँ म आज हजुर समक्ष रसपान गराउँछु र यो कथाको माध्यमले हजुरलाई काल ब्याल रूपी मुखग्रास, जुन हजुरहरूलाई कतिखेर खान्छु अनि फेरि जन्म हुने, फेरि जन्मिने, फेरि मर्ने भनेर बसेको, ठिक्क परेर बसेको छ, त्यसलाई त्योबाट मोक्ष दिलाउने यो दिव्य श्रीमद् भागवत कथा हजुर समक्ष आज म श्रवण गराउँछु भनेर जब सुनाउन लाग्नुभयो, तब सूतजी महाराज अझ वर्णन गर्नुहुन्छ यो कथाको। यो कथा कस्तो कथा अरे भन्दा, यो कथा यस्तो रस हुन्छ रे जुन पान गरिसकेपछि हामीलाई यो प्रति यति प्रेम भाव आउँछ रे, हाम्रो मन प्रभुप्रति यति चित्त टाँसिन्छ रे कि हामी छुटाउनै सक्दैनौँ, चाहेर पनि छुटाउन सक्दैनौँ। एकपटक यो कथा श्रवण गर्न देवताहरू आएछन्। जब सुखदेवजी स्वामीले परीक्षितजी महाराजलाई यो कथा श्रवण गराउन लाग्नु भएको थियो, त्यति बेला हातमा अमृतको घडा बोकेर, अमृत लिएर जब कथा श्रवण गर्न देवताहरू आएछन् यो धरतीमा, अनि सुखदेवजी स्वामी छक्क पर्नुभयो, देवताहरू अमृतको घडा लिएर आउँदैछन्, किन आउँदैछन् त यहाँ भन्दा तब प्रश्न गर्नुहुन्छ। देवताहरू भन्छन् कि हे महाराज, यो श्रीमद् भागवत कथा जुन कथा हजुरले आज सुनाउन जाँदै हुनुहुन्छ नि परीक्षितजी महाराजलाई, त्यो कथा चाहिँ हामीलाई श्रवण गराइदिनु पर्यो र त्यो कथाको सट्टामा चाहिँ हामी यो अमृतको घडा लिएर आएका छौँ, यो अमृत परीक्षितजी महाराजलाई पिलाइदिनुहोस्, उहाँलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने जुन श्राप प्राप्त भएको छ त्योबाट छुटकारा हुन्छ, किनभने अमृत पान गरेपछि त्यसको के हुन्छ, मृत्यु नै हुँदैन। यो अमृत पिलाइदिनुहोस् अनि त्यो कथामृत चाहिँ हामीलाई पिलाइदिनुहोस् भनेपछि सुखदेवजी स्वामी हाँस्न लाग्नुहुन्छ र रिसाउनु पनि हुन्छ र भन्नुहुन्छ, क्व सुधा क्व कथा लोके क्व काँचह क्व मणिर महान। कुनै पनि चिजको हामी तुलना गर्छौँ नि, सट्टापट्टा गर्नु पर्यो भने, जस्तै एक सुन पसलमा गएर सुन बेच्न लाग्नु भने त्यो बराबरको उसले मूल्य दिन्छ। कुनै पनि चिजको सट्टापट्टा गर्नु छ भने त्यसको एक के मिल्नु पर्यो, त्यो समान तुलना मिल्नु पर्यो। तर यहाँ त क्व सुधा क्व कथा, कथा भनेको कहाँ यो कथामृत जसले जीवन मरण रूपी चक्रव्यूहलाई नै अन्त्य गरिदिन्छ, अनि कहाँ तिमीहरूको यो अमृत, यो अमृत त पान गर्ला, स्वर्गमा त पुग्ला, तर त्यो जुन पुण्य प्राप्त गरेर त्यहाँ पुगेको छ त्यो क्षीण क्षीण भएपछि फेरि यो धरतीमा आउनुपर्छ। र त्योबाट छुटकारा दिलाउने कथासँग तिमीहरूले यसको तुलना कसरी गर्न सक्यो, तिमीहरू त साह्रै खराब रहेछ भनेर भगाइदिनु भयो त्यहाँबाट। जब देवताहरू त्यहाँबाट गएछन् ब्रह्माजी कहाँ, ब्रह्माजीलाई गएर भनेछन्, हे प्रभु, त्यो परीक्षित चाहिँ मानस यानि कि मनुष्य भएर पनि कथा श्रवण गर्न पाउने, अनि हामी चाहिँ देवता भएर पनि कथा सुन्न नपाउने, हामी माथि अन्याय भयो प्रभु। तब ब्रह्माजी कहाँ गएर यति भन्दा यो धरतीमा 7 दिन बितिसकेको रहेछ। जब 7 दिन बित्यो तब ब्रह्माजीले परीक्षितजी महाराजको जब उद्धार देख्नुभयो, परीक्षितजी महाराजको त्यो पद प्राप्ति देख्नुभयो, तब ब्रह्मा अपि विस्मिता, ब्रह्माजी चकित हुनुभयो। तब तुरुन्तै त्यति बेला ब्रह्माजीले घोषणा गरिदिनु भयो कि यस दिव्य श्रीमद् भागवत कथा जसले सुन्दछ अथवा पढ्दछ मात्र भने पनि उसको वैकुण्ठको प्राप्ति हुन्छ भनेको छ। बोल्नु श्रीमद् भागवत महापुराणको यस्तो दिव्य कथा, जुन कथा श्रवण गर्न मात्रले पनि हामीलाई त्यो वैकुण्ठ प्राप्ति हुन्छ। यति मात्र होइन, यो कथा जीवितमा मात्र नभएर मृत्यु पश्चात पनि पुण्य प्रदान गर्ने कथा छ, जसको नाममा हामीले कथा लगाउँदछौँ। ती कथा ती व्यक्तिको उद्धार हुन्छ, यस्तो कथा। र यो पढ्न र श्रवण गर्नाले वैकुण्ठको प्राप्ति हुन्छ भनेर ब्रह्माजीले भन्नुहुन्छ। र अघि श्री सुतजी महाराज भन्नुहुन्छ कि त्यही भागवत कथा आज म हजुरहरूलाई सुनाउँदछु। एकपटक देवऋषि नारदलाई सनकादिक कुमारहरूले यो कथा श्रवण गराउनु भएको थियो। देवऋषि नारदलाई सनकादिक कुमारहरूले। अब देवऋषि नारद 2 मिनट भन्दा 3 मिनट एक स्थानमा बस्न नसक्ने, अनि सनकादिक ऋषि भनेको एक स्थानबाट कहिले हल्लिँदै नहल्लिने। अब यस्तो व्यक्तिले कसरी कथा सुनायो होला त? सनकादिक ऋषिले नारद ऋषिलाई, त्यो पनि 2 मिनट भन्दा 3 मिनट बस्न नसक्ने ऋषिलाई कथा श्रवण गराउनु भयो, कसरी सक्नुभयो त? अचम्म भयो। तब यहाँ प्रश्न गर्नुहुन्छ सुजी कि सौनकजीले प्रश्न गर्नुभयो, यो कसरी सम्भव भयो त, हुनै नसक्ने कुरा। भन्दा एक पटकको घटना हो, जहाँ विशालापुरी भनेको अहिलेको बद्रीनाथ, बद्रीनाथमा चाहिँ सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 जना ऋषिहरू तीर्थ गर्ने हिसाबले जानुभएछ। तीर्थ गर्दै गर्दा त्यहाँ नारदजीसँग भेट भयो। अब नारदजीको मुखमण्डल अन्धकार छ, एकदमै चिन्तित हुनुहुन्छ। तब प्रश्न गर्नुभयो ती चार ऋषिले, कथम ब्राह्मण दिनमुख कुतश्चिन्ता तुरो भवान। हे ब्राह्मण देव, हे ऋषि, हजुरलाई चिन्ता कस्तो चिन्ता पर्यो त्यस्तो कि हजुरको अनुहार यति अन्धकार छ, यो मुखमण्डल यति अन्धकार छ, के चिन्ता पर्यो? जब गृहस्थ जीवनमा बसेका व्यक्तिलाई चिन्ता पर्यो भने हजुर जस्ता ऋषि समक्ष आएर आफ्नो चिन्ता मेटाउँदछ, आफ्ना दुःख पीरहरू हजुरहरूलाई भनेर हजुरका वाणीद्वारा ती चिन्ताहरूलाई नष्ट गराइदिने हजुर आज स्वयं चिन्तामा हुनुहुन्छ भने के पर्यो त्यस्तो? अनि हजुर त बैरागी बाबा हुनुहुन्छ, एक मिनट एक ठाउँ बस्न नसक्ने, अनि एक स्थानबाट अर्को स्थान गइहाल्नु पर्ने, हजुरको यस्तो के चिज हरायो, कस्तो सम्पत्ति हरायो कि आज हजुरको यो मुखमण्डल यति अन्धकार छ? मैले त सुनेको छु ऋषिमुनिहरूको त कुनै धनै हुँदैन, यदि धन छ भने पनि कस्तो धन छ अरे भन्दा भगवान नाम धन छ अरे। र त्यो भगवान नाम धन कस्तो छ भन्दा हमारो धन राधा श्री राधा श्री राधा। हाम्रो धन भनेकै श्री राधा नाम, भगवान नाम। ताउनुस्, यो भगवान नाम जो हाम्रो परम धन छ, उनी राधा रानीलाई स्मरण गरौँ। हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन राधा श्री राधा श्री राधा,
परम धन राधा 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 राधा,
हमारो धन राधा श्री राधा श्री राधा।
हमारो धन राधा श्री राधा श्री राधा।
हरि बोल, मिठो मिठो तालीको साथमा जय हो।
प्राण धन राधा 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 राधा।
प्राण धन राधा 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 राधा।
प्राण धन राधा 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 राधा।
हमारो धन राधा श्री राधा श्री राधा।
हमारो धन राधा श्री राधा श्री राधा।
हरि बोल श्री राधे। वृषभानु दुलारी राधा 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 राधा।
दुलारी राधा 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 राधा।
वृषभानु दुलारी राधा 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 राधा।
कृष्ण दुलारी राधा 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 राधा।
हमारो धन राधा श्री राधा श्री राधा।
हमारो धन राधा श्री राधा श्री राधा।
हरि बोल श्री राधे। संतों की प्यारी राधा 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 राधा।
संतों की प्यारे राधा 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 राधा।
संतों की प्यारी राधा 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 राधा।
संतों की प्यारी राधा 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 राधा।
जय हो हमारो धन राधा श्री राधा श्री राधा।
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 श्री राधा श्री राधा श्री राधा।
श्री राधा श्री राधा।
श्री राधा श्री राधा श्री राधा। राधा रानी सरकार की, आनंद कंद भगवान की। त आज देव ऋषि नारदलाई प्रश्न गर्नुहुन्छ सनकादिक ऋषिहरू कि हाम्रो धन भनेकै भगवान नाम हो, श्री राधा राम। त आज तिम्रो के यस्तो चिज हरायो कि तिम्रो मुखमण्डल यति अन्धकार छ भनेर प्रश्न गर्नुभयो। तब आज देव ऋषि नारद भन्नुहुन्छ, हृदयको कुरा जब पीडा हुन्छ नि त्यो जो कोहीलाई सुनाउनु हुँदैन अरे। घरमा जब चिन्ता पर्छ, कुनै पनि समस्या आइलाग्छ भने त्यो जो कोहीलाई सुनाउनु हुँदैन अरे। त्यो यस्तो व्यक्तिलाई सुनाउनुहोस् ताकि उसबाट समाधान प्राप्त होस् रे। हामीले सुनाउन त सुनाउँछौँ हजुरलाई बिचरा भन्ला एकछिनमा, तर हजुरको अर्को ठाउँमा गएर 10 ठाउँ कुरा गरिसकेका हुन्छ। त्यस्ता व्यक्तिलाई आफ्नो समस्या नसुनाउनु रे। यदि समस्या सुनाउने नै हो भने त्यस्तो व्यक्तिलाई सुनाउनुहोस् ताकि उसबाट हामीले समस्याको समाधान प्राप्त गर्न सकौँ, समाधान प्राप्त गर्न सकौँ। त्यस्तो व्यक्तिलाई हामीले आफ्नो समस्या सुनाउनु रे। र यदि त्यो पनि सकिँदैन भने हामीले भगवान समक्ष गएर आँखाबाट जब अश्रुबिन्दु झर्छ नि, भगवान सब थोक हेर्न सक्नुहुन्छ, हजुरको आँखामा आँसु चाहिँ हेर्न सक्नुहुन्न। भगवान एकैछिन पनि त्यो आँसु हेर्न सक्नुहुन्न, किनभने हामी भगवानका छोराछोरी। हजुर आफ्नो सन्तानको आँसु हेर्न सक्नुहुन्छ त? एकैछिन सकिँदैन। चाहे उसले लाख दुःख देख्यो किन नहोस्, तर आमा बाबाको मन दौडेर त्यो सन्तान भएको ठाउँमा पुग्छ पुग्छ। त्यस्तै भगवान हामीलाई अनन्य प्रेम गर्नुहुन्छ, मात्र पुकार्नको कमी छ। जब हजुरलाई धेरै ठुलो पीडा लाग्छ, समस्या आइपर्छ, प्रभु समक्ष गएर आफ्नो समस्या उहाँ समक्ष पोखिदिनुहोस्। प्रभु समक्ष गएर जब पोख्नुहुन्छ नि, तब भगवान स्वयं दौडेर हजुरको समस्याको समाधान गर्न आइपुग्नुहुन्छ। प्रभु स्वयं चिन्तित हुनुहुन्छ। त यहाँ आज देवऋषि नारद त्यो समस्या सुनाउन त लाग्दै हुनुहुन्छ, मनमा भारी छ, मेरो समस्याको समाधान होला कि नहोला, कतिलाई सुनाउनु र समस्या। त भित्रको मन चिन्ता भइसकेपछि यो अनुहारले पनि देखाइदिन्छ। हजुर कहिलेकाहीँ आँखा बन्द गरेर आफूलाई मनपर्ने व्यक्तिलाई स्मरण गर्नुहोस्, यो ओठ आफै मुस्कान हुँदै आउँछ। अनि आफूलाई मन नपर्ने व्यक्तिलाई स्मरण गर्नु आफै खुम्चिँदै आउँछ। त्यो भित्रको भाव देखिने स्थान भनेको यो अनुहार। त यहाँ जुन भाव छ, आज नारदजीको मुखमण्डल अन्धकार देखेपछि सनकादिक ऋषिहरूले प्रश्न गर्नुभयो, के कस्तो कारण पर्यो त्यस्तो, किन यस्तो चिन्ता भयो, हामीलाई सुनाऊ, हामी समस्याको समाधान गर्दैछौँ भन्दा तब आज वेदव्यासजी जब आज नारदजी आफ्नो पीडा सुनाउन लाग्नुहुन्छ कि म एकपटक पृथ्वीको भ्रमण गर्न भनेर निस्किएँ। यो पृथ्वीको भ्रमण गर्दै जाँदा हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम गएँ, सबै तीर्थ भ्रमण गरेँ, तर त्यहाँ के देखेँ भन्दा सत्यम नास्ति तपः शौचम दयादानम न विद्यते। सत्य त कसैले बोल्दै बोल्दैन रहेछन् अहिलेको जमानामा, सबै झुट बोल्दा रहेछन्। न कुनै दया छ, न कुनै भावना छ। यस्तो देखिसकेपछि उदरम भरिणो जीवा, अनि घरमा गएर गृहस्थ जीवनमा जब देखेँ, गृहस्थ जीवनमा गएर हेर्दा त पेट भर्ने शिक्षा मात्रै दिँदा रहेछन्। कस्तो पेट भर्ने शिक्षा भन्दा आमा बाबाले छोराछोरीलाई, ए बाबु भोलि पर्सि धेरै धन कमाउनु पर्छ, घर बनाउनु पर्छ, गाडी किन्नुपर्छ, बङ्गला किन्नुपर्छ भनेर मात्रै शिक्षा दिए रे, असल बन्नुपर्छ भनेर चाहिँ कमले दिएछ। असल हुनुपर्छ, ज्ञानी हुनुपर्छ भन्ने चाहिँ कम शिक्षा छ, पेट भर्ने मात्रै शिक्षा दिए। त्यसको फल कसले भोग्छ त? भोलि त्यही मातापिताले भोग्नुपर्छ अरे, र त्यसको फल भोग्नुपर्छ अरे। त्यो अवस्था देखेँ मैले कलियुगका व्यक्तिहरूमा, अब म कसो गरौँ, मेरो मन छटपटी भयो। तब मैले त्यति बेला स्मरण गरेँ कि मेरो प्रभुको धाम वृन्दावन जान्छु, त्यहाँ चाहिँ पक्कै पनि केही न केही प्रभुले आएर यो धरतीमा व्यतीत गर्नुभएको स्थान पक्कै पनि त्यहाँ अत्यन्त सुन्दर होला, त्यहाँको दृश्य, त्यहाँका सन्त सबै पावन पवित्र होलान्, उनीहरूको दर्शन गरेर फर्कन्छु भनेर म वृन्दावन धाम पुगेँ। तब त्यहाँ पुग्दा त मैले के देखेँ त? आज नारदजी भन्दै हुनुहुन्छ, नारदजीले के देख्नु भएछ भन्दा एक तरुणी स्त्री आँखाबाट बलित्र धारा आँसु बगाउँदै बसेकी छिन्। अनि ती स्त्रीको अगाडि दुई वृद्ध पुरुषहरू अचेत भएर लडेका छन्, दुई वृद्ध पुरुष छन्। अनि ती रुँदै गरेकी स्त्रीको छेउछाउमा अरू चार पाँचवटी स्त्रीहरूले कसैले हम्किँदैछन्, कसैले आँसु पुस्तिँदैछन्, कसैले नरौ नरौ भन्दैछन्, सम्झाउँदैछन्। तब नारदजी परबाट हेर्नुहुन्छ, ओहो ती स्त्रीलाई के भयो होला यस्तो, किन यति धेरै चिन्तित छिन् भनेर गएर सोध्न भनेर जान लाग्नु भएछ। गएर सोध्नु पर्यो कि भनेर जान लाग्दा फेरि मनमा आएछ, ओहो म त बैरागी बाबा, स्त्रीको स्वभाव कस्तो हुन्छ अरे, एकैछिनमा साथीभाइसँग बसेको बेलामा मनको जब पीडा आउँछ आँखाबाट आँसु झर्छ अरे। अनि त्यो आँसु फेरि झरेर सुक्न पाएको छैन, फेरि हाँसो गर्दै रमाइलो गर्दै ठट्टा गरेर हाँस्ने स्त्री स्वभाव हुन्छ। म गएर त्यहाँ रुँदै गरेकी स्त्रीको बिचमा गएर के भयो तिमीलाई भनेर सोध्न जाउँला, फेरि तिमी बैरागी बाबालाई हामी स्त्रीको बिचमा किन आउनु पर्यो भनेर गाली गर्यो भने के गर्नु भन्दै नारदजी फर्केर जान लाग्नु भएछ। तब त्यति बेला ती रुँदै गरेकी स्त्रीले भनेछिन्, भो भो साधु क्षणम तिष्ठ, ए साधु ए बाबा, हजुरलाई दर्शन मात्रले पनि मेरो मनमा एकदम आनन्द आयो, एकै क्षण त पर्खिनुहोस्, म मेरो पीडा सुनाउन चाहन्छु भनेर आज ती तरुणी जो स्त्री थिइन् ती स्त्रीले भन्न लागिन्। तब नारदजी भन्नुहुन्छ, तिमी को हो अनि तिमी भन्दा अगाडि यी लडेका दुई वृद्ध पुरुषहरू को हुन् अनि तिम्रा यत्र तत्र वरिपरि छरिएका स्त्रीहरू को हुन् भन्दा तब ती स्त्री भन्छन्, अहम भक्ति रीति ख्याता, मेरो नाम भक्ति देवी हो। अनि यी लडेका दुई वृद्ध पुरुष मेरा सुपुत्र हुन्, ज्ञान अनि वैराग्य। अनि मेरो वरिपरि बसेका स्त्रीहरू जो छन् ती स्त्रीहरू यमुना, सरस्वती, गंगा नदीहरू हुन्। तब नारदजी प्रश्न गर्नुहुन्छ, त यो कारण कसरी भयो त फेरि? तिमी चाहिँ भर्खरकी नवयुवती भएकी छौ अनि दुई लडेका वृद्ध पुरुष चाहिँ सुपुत्र भन्छ। अनि यसरी आज गंगा, यमुना, सरस्वतीले तिमीलाई सम्झाउनु पर्ने किन त भन्दा तब ती भक्ति मैया भन्छन्, म अनेकौं देशहरूको भ्रमण गर्दै हिँडेँ, काहीँ काहीँ मलाई धेरै सम्मान भयो, काहीँ काहीँ अपमान भयो, तर जब म यो वृन्दावन धाम आइपुगेँ म त 16 वर्षकी तरुणी हुन पुगेँ, तर मेरा यी दुई पुत्र ज्ञान र वैराग्य चाहिँ वृद्ध भएर अचेत भएर बेहोस भएर लडे। आज मलाई यो के आइपर्यो, मेरा छोराहरू चाहिँ वृद्ध हुन पुगे, म चाहिँ तरुणी हुन पुगेँ, अनि यी दुई पुत्रको पनि चेतना नै आउँदैन, यो अवस्था आइपर्यो मलाई। लौ न प्रभु, हजुर त ऋषिमा पनि देव ऋषि हुनुहुन्छ, हजुरले मेरो समस्याको समाधान गरिदिनु पर्यो भने पश्चात तब नारदजी भन्नुहुन्छ, चिन्ता नगर, धन्य हो यो वृन्दावन धाम।
अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं, मीरा की तरह तुम बुलाते नहीं, मीरा की तरह तुम बुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, फिर सवारी की जैसे खिलाते नहीं, फिर सवारी की जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं।
भगवान सोते नहीं, कौन कहता है भगवान सोते नहीं, कौन कहता है भगवान सोते नहीं। माँ यशोदा के जैसे तुम खिलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम, अच्युतं केशवं कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम। कौन कहता है भगवान नाचते नहीं, कौन कहता है भगवान नाचते नहीं, कौन कहता है भगवान नाचते नहीं। गोपियों की तरह तुम नचाते नहीं, गोपियों की तरह तुम नचाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम, अच्युतं केशवं कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम,